नमस्कार, कृषि_सन्देश युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म तपाईहरूलाई विशेष गरी कौसीमा खेती गर्दै आउनुभएका कृषकहरूको भनाई र कुराहरू जानकारी गराउँदैछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईलाई भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न सक्नुहुन्छ। दर्शकवृन्द, यहाँ चाहिँ कृषकहरूले आफ्नो तरिकाबाट कौसीमा खेती गर्दै आउनुभएको छ र उहाँहरूले सिजन अनुसारको मौसमी खेती गर्नुभएको छ। त्यसमा लाग्ने रोगहरूको बारेमा पनि हामीलाई चाहिँ यहाँ चाहिँ देखाउन चाहनु भएको छ र मैले यसको बारेमा केही जानकारी गराउनको लागि आज यो भिडियो तयार पारेको छु। पक्कै पनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ गोलभेडा खेती भएको छ, त्यस्तै गरी बकुला सिमी खेती भएको छ, त्यस्तै गरी प्याज खेती भएको छ र विभिन्न खेतीहरूको बारेमा आज म तपाईँहरूलाई कृषकहरूको कौसीमा गएर छायाङ्कन गरिएको यो भिडियो देखाउँदैछु।
सबैजना नमस्कार। म आज फेरि एउटा जानकारी दिँदैछु तपाईँहरूलाई। हाम्रो कतिपय बहिनीहरूले, नयाँ साथीहरूले होला सायद, प्याज सिँगै सिँगै रोपिरहेको छ। प्याजलाई खेरो नफ्याँकौँ हामी, यसरी काटेर रोप्दा पनि मजाले साग खान पाइन्छ र गाना पनि मिल्छ, गाना पनि खान पाइन्छ। मैले यो यति चाहिँ फेरि आज बिहान काटेको साग हो, के अरे प्याज हो, अनि अब उतापट्टि लगेर रोपेको छु। यो चाहिँ यहाँ जरा गाडेको भएर मैले यहीँ छोडिदिएको छु। यसलाई पनि बिस्तारै लगेर यसरी हेर्नुहोस् त, मजाले जरा हाल्छ यसरी। अनि मजाले गाना पनि यत्रो यत्रोसम्म लाग्छ। मैले त कति खाइसकेँ यसो गरेर। गाना पनि यसबाट नै। अब यो हामीले एउटा प्याजको छ नि यो होइन, आमामामा यसकोबाट 12वटासम्म निस्किन्छ गाना, 12वटा, अनि कम्तीमा पनि 7वटासम्म निस्किन्छ। म छक परिसकेँ एउटा प्याजबाट। अनि मैले त यसरी नै खाने गरेको छु। अर्को बिउ पनि लाउँछु लाउनु त, तर यो चाहिँ साग खानलाई अनि मसिनो मसिनो गाना हुन्छ, पछि दुई तिनचोटि साग खान पाइन्छ मजाले है। हस् त, यसरी लाउनु होला। अबदेखि प्याज खेरो नफ्याँक्नु होला साथीहरू।
नमस्कार। हाम्रो कौसी खेती गर्ने साथीहरूलाई मैले के भन्न चाहन्छु भने प्याजको बिरुवा आफै घरमै नै तयार गर्नुहोस्, किनभने बजारमा जाँदा थोरै किन्दा पनि दिने मन गर्दैनन् र आफूले राखेको जस्तो राम्रो पनि हुँदैन। युरिया राखेर अनि अरू अरू मल बाहिर कम्पोस्ट मल बाहेक अरू मल राखेर पनि तयार गरेको हुन्छ, त्यो प्याज राम्रो पनि हुँदैन। आफूले घरमा थोरै कम्पोस्ट मल अनि त्यस पछाडि बालुवा माटो मिक्स गरेर एक दिन भिजाएर, गेडा ल्याएर एक दिन भिजाएर अनि एक दिन टालामा राखेर फुट्यो भनेपछि त्यसलाई छरिदिने, जमरा राखे जस्तै हो, सजिलो छ गरेर आफू प्याजको बिरुवा पनि आत्मनिर्भर हुनुहोस् भन्न चाहन्छु म। मैले त आफ्नो लागि टन्नै बनाएको छु, धेरै पनि हुन्छ यतिका मलाई छतमा रोप्नको लागि, कौसीमा रोप्नको लागि। हजुरहरूले पनि आफूले गराउनु र बनाउनु, आफ्नै घरमा उत्पादन गर्नु, प्याजको बिरुवा पनि आत्मनिर्भर हुनुहोस् भन्न म चाहन्छु। नमस्कार साथीहरू, हाम्रो कौसीमा चेरी टमाटर जस्तै अलिकति ठुलो साइज चाहिँ अलिकति ठुलो छ। मैले 5 रुपियाँको एउटा बिरुवा किनेर ल्याएको हो। बिरुवा राम्रो पर्यो भने टमाटर 2-4 बोट रोप्यो भने खान पुगिहाल्दो रहेछ। मेरोमा टन्न फलेको छ, यी हेर्नु साथीहरू, राम्रो छ।
दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाईँ कृषिसँग सम्बन्धित अन्य यस्तै प्रकारका जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस कृषि_सन्देश युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै नजिक रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।